दर्शकबिन, 5 खेलको टी20 श्रृङ्खलाका लागि नेपाल आइपुगेको टेस्ट राष्ट्र वेस्टइन्डिज ए का खेलाडीको लगेज चर्चाले अहिले सामाजिक सञ्जाल भरिएको छ। दर्शकबिन, यसै विषयमा आजको भिडियोमा चर्चा गर्नेछु। 5 खेलको टी20 श्रृङ्खलाका लागि नेपाल आइपुगेको टेस्ट राष्ट्र वेस्टइन्डिज ए का खेलाडीको लगेज चर्चाले अहिले सामाजिक सञ्जाल भरिएको छ। सामाजिक सञ्जालमा नेपालले वेस्ट इन्डिजलाई अपहेलना गर्यो भन्दै विभिन्न पोस्टहरू सामाजिक सञ्जालमा आइरहेका छन्। अनुभवी अलराउन्डर रोस्ट चेजको कप्तानीमा रहेको वेस्टइन्डिज ए बुधबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएको थियो। तर विमानस्थलमा उनीहरूले ल्याएको लगेज पिकअप भ्यानमा आफैले हाल्दै गरेको जस्तो देखिने तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ। वेस्ट इन्डिजको टोलीलाई नेपाली टिमका म्यानेजर विनोद दास लगायत नेपाल क्रिकेट संघ क्यानका प्रतिनिधिहरूले विमानस्थलमा स्वागत गरेका थिए। पाहुना टिमको स्वागतमा विमानस्थल पुगेका म्यानेजर दास खेलाडीको सबै लगेज बसमा नटाउने हुँदा पहिले जसरी नै पिकअप भ्यानमा लगिएको बताउँछन्। एकजना खेलाडीको लगेज नै 3वटासम्म हुन्छ। खेलाडीलाई होटेलसम्म ल्याउन बसको व्यवस्था थियो। सबै लगेज बसमा नअटाउने हुँदा पिकअप भ्यान लगिएको हो। सबै देशमा लगेजका लागि त्यसरी नै छुट्टै भ्यान लगिन्छ, दासले भने। हाम्रोमा लगेजका लागि पिकअप भ्यान उपलब्ध भएकाले त्यही लगेका हौं। त्यहाँ लगेज हाल्नका लागि छुट्टै व्यक्ति पनि थिए। खेलाडीहरूले नै पिकअप भ्यानसम्म लगेज लगेर गएकाले त्यस्तो देखिएको हो। लगेजका लागि पहिले पनि पिकअप नै लगिन्थ्यो, त्यो सामान्य कुरा हो, विनोद दासले भने। यी दुई टिम बीचको पहिलो खेल आउँदो शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं खेल अर्को शनिबार हुनेछ। यसै वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने 2020 विश्वकप अघि दुवै टिमले तयारी स्वरूप यो श्रृङ्खला खेल्न लागेका हुन्। श्रृङ्खलाका लागि नेपाली टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले टोलीको घोषणा गर्न बाँकी नै छ। वेस्ट इन्डिजका खेलाडीको लगेजको चर्चाले अहिले सामाजिक सञ्जाल भरिएको छ। सामाजिक सञ्जाल भरिनुले दुख व्यक्त गर्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले यो दुखद रहेको बताएका छन्। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।